अख्तियार प्रमुख कार्की विरुद्ध संसदमा प्रस्तुत महाअभियोग प्रस्तावबारे कंग्रेस केन्द्रीय समितिमा छलफल जारी। प्रमुख तीन दलका युवा नेताले महाअभियोग प्रस्ताव सहित संविधान कार्यान्वयनका लागि दबाब दिने। पहिलो किस्ता बापतको अनुदान रकममा अनियमितता भएको गुनासो बढेपछि पुनर्निर्माण प्राधिकरणले केन्द्रीय तहबाटै अनुगमन गर्ने। काठमाडौँ उपत्यकाका तीनै जिल्लामा अनुदान रकम वितरण सुरु। भेनेजुएलाका राष्ट्रपति मडुरोले राजनीतिक को गर्न खोजेको विपक्षी दलको आरोप। र नयाँ नेतृत्व चयनका लागि एन्फाको 15औं साधारण सभा काठमाडौँमा जारी। नरेन्द्रलाल श्रेष्ठ र कर्मा शेर्पा चुनावी प्रतिस्पर्धामा। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म साजना। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसको केन्द्रीय कार्यसमिति बैठक बसिरहेको छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा जारी बैठकमा सदस्यहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा प्रस्तुत भएको महाभियोग प्रस्तावबारे धारणा राखिरहेका छन्। गत बिहिबार सुरु बैठकमा 26 जनाले आफ्नो धारणा राखिसकेका छन्। पछिल्लो समय कंग्रेस नेतृत्व समेत महाभियोग प्रस्तावको पक्षमा देखिएपछि कंग्रेसको केन्द्रीय समिति बैठकले पक्षमा निर्णय गर्ने स्पष्ट छ। यद्यपि सभापति शेरबहादुर देउवाले संसदीय प्रक्रिया भएकाले संसदीय दलको बैठकबाट मात्र निर्णय लिने सोच बनाउनु भएको छ। केन्द्रीय समिति बैठक लगतै संसदीय दलको बैठक बस्ने भए पनि बैठकको समय भने निर्धारण हुन बाँकी छ। यसैबीच अपराह्न 4 बजे कंग्रेस युवा नेताहरूले कंग्रेस सांसदसँग कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे छलफल गर्दैछन्। युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेल, धनराज गुरुङ लगायतका नेताहरूले आफ्ना दलका सांसदसँग संसदमा प्रस्तुत हुने शैली र महाभियोग प्रस्तावमाथि छलफल गर्न लागेका हुन्। महाभियोग प्रस्तावको पक्षमा लबिङ गर्दै आएका कंग्रेस युवा नेताहरूले संसदीय दलभित्र समेत एकरूपता सिर्जना गर्न बैठक गर्न लागेका हुन्।
प्रमुख तीन दल कंग्रेस, एमाले र माओवादी केन्द्रका युवा नेताले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव पारित गराउन दलहरूलाई खबरदारी गर्ने भएका छन्। संविधान तथा सर्वोच्च अदालतको अवज्ञा गर्दा समेत कार्की विरुद्ध सम्पूर्ण दलहरू एकजुट हुन नसकेको भन्दै उनीहरूले महाअभियोग प्रस्तावमा दलीय समर्थन जुटाउन दबाब दिने भएका हुन्। आज साँझ राजधानीमा एक कार्यक्रम गरी तीनै दलका नेताले युवा समूह घोषणा गर्ने भएका हुन्। कार्की विरुद्धको महाअभियोग प्रस्तावमा कंग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरूबीच समेत समान धारणा बन्न सकेको छैन। संसदमा भोलिबाट प्रस्तावमाथि छलफलको कार्यसूची भए पनि कंग्रेस प्रस्तावको पक्ष वा विपक्षमा उभिने भन्ने निर्णयमा पुगेको छैन। महाअभियोग प्रस्तावमा एकरूपता ल्याउने, संविधान कार्यान्वयनका लागि दलहरूलाई दबाब दिने लगायत अन्य राष्ट्रिय एजेन्डामा युवा समूहले खबरदारी गर्ने एक नेताले जानकारी दिएका छन्।
भूकम्प प्रभावितलाई अनुदानको रकम वितरणमा अनियमितता नरोकिएपछि पुनर्निर्माण प्राधिकरणले केन्द्रीय तहबाटै अनुगमन गर्ने भएको छ। विनाशकारी भूकम्प गएको 1.5 वर्ष भइसक्दा समेत कतिपय स्थानमा पीडितले पहिलो किस्ताको रकम समेत पाउन नसकेको तथा कतिपय स्थानमा वितरण रकमको चरम दुरुपयोग भएपछि प्राधिकरणले प्रभावित जिल्लामा केन्द्रीय तहका कर्मचारी नै अनुगमनका लागि खटाउने भएको हो। अनुदान बापतको पहिलो किस्ता वितरणमा भएको ढिलाइ, भवन निर्माण गरिसकेकालाई दिइने रकम आंशिक मर्मत सम्भार गरेका र भवन निर्माण गर्न बाँकीलाई दिइने अनुदान रकममा अनियमितता भएको गुनासो नरोकिएपछि केन्द्रीय तहबाटै अनुगमन गर्न लागि प्राधिकरणका प्रवक्ता राम थपलियाले जानकारी दिनुभयो। सरकारले भूकम्प प्रभावितको गुनासो सुन्ने व्यवस्था मिलाए पनि सम्बोधन हुन सकेको छैन। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रधानमन्त्रीमा नियुक्त भए लगत्तै 40 दिनभित्रमा सम्पूर्ण प्रभावितलाई अनुदानको पहिलो किस्ता वितरण गरिसक्ने बताउनु भएको थियो। तर झण्डै 3 महिना बितिसक्दा समेत कतिपय जिल्लाका प्रभावितले अझै पहिलो किस्ता बापतको 50,000 रुपियाँ पाउन सकेका छैनन्। प्रभावित कतिपय जिल्लामा अनुदान रकम वितरणका लागि प्राविधिक कठिनाई बाँकी नै रहेकाले रकम वितरण गर्न समस्या भएको थपलियाले बताउनुभयो। उहाँले भन्नुभयो, कतिपय स्थानमा राजनीतिक र सांगठनिक संरचनात्मक ढाँचाका कारण अनुदान रकम वितरण गर्न समस्या भएको छ। यसैबीच प्राधिकरणले काठमाडौँ उपत्यकाका 3 जिल्लामा आजबाट अनुदान वितरण सुरु गर्दैछ। पीडितहरूको नामावली सङ्कलन सकिएपछि प्राधिकरणले पहिलो पटक काठमाडौँ उपत्यकामा पहिलो किस्ता बापतको 50,000 रुपियाँ वितरण सुरु गर्न लागेको हो। जिल्ला प्रशासन कार्यालय मार्फत अनुदान रकम वितरण गरिने थापाले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपालका लागि भियतनामी राजदूत तोनसिंह तानहबीच भेटवार्ता भएको छ। राजधानीको बालुटारस्थित प्रधानमन्त्री निवासमा बिहान भएको भेटमा नेपाल र भियतनाम बीचको आपसी सम्बन्ध र द्विपक्षीय हितका विषयमा छलफल भएको थियो। भेटमा प्रधानमन्त्रीले नेपाल र भियतनाम बीच लामो र मैत्रीपूर्ण सम्बन्ध रहेको भन्दै निकटता बढेकोमा खुसी व्यक्त गर्नुभयो। भेटमा भियतनामी राजदूत थानहले नेपाल र भियतनाम बीच उच्चस्तरीय राजनैतिक भेटघाट गरेर दुई देशबीचको सम्बन्ध थप सुदृढ पार्नुपर्नेमा जोड दिनुभयो।
म्याग्दी प्रवासी नेपाली संघ मोना हङकङले महावीर पुनको नेतृत्वमा स्थापना गरिएको राष्ट्रिय आविष्कार केन्द्रका लागि भन्दै करिब 40 लाख रुपैयाँ सङ्कलन गरेको छ। हङकङमा आयोजना गरेको देउसी भैलो र तिहार भेटघाट कार्यक्रमबाट सो रकम सङ्कलन गरेको देउसी भैलो कार्यक्रम संयोजक दल सरबुजाले जानकारी दिनुभयो। हङकङका विभिन्न स्थानमा गरिएको देउसी भैलो र तिहार भेटघाट कार्यक्रममा उनीहरूले केन्द्रका लागि स्वतस्फूर्त रूपमा सहयोग गरेका थिए। उता बागलुङको रिगा 1मा निर्माणाधीन उदय रिगा बुद्ध विहारलाई प्रवासमा बस्ने नेपालीले करिब 24 लाख रुपैयाँ आर्थिक सहयोग गरेका छन्। विभिन्न 47 मुलुकबाट सङ्कलित 23,80,121 रुपैयाँ विहार निर्माण समितिलाई हस्तान्तरण गरिएको हो। गैर आवासीय नेपाली संघका प्रतिनिधि सोम सापकोटाले सो रकम बराबरको चेक बिहारका अध्यक्ष शेरबहादुर घरती मगरलाई हस्तान्तरण गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चितवन राष्ट्र निकुञ्जमा पर्यटकको संख्या अघिल्लो वर्षको तुलनामा घटेको छ। पर्यटक आवागमनको संख्या घटेसँगै राजस्वमा समेत प्रभाव परेको छ। अघिल्लो आर्थिक वर्ष निकुञ्जमा 24,65,28,000 रुपैयाँ राजस्व संकलन भए पनि पर्यटकको आवागमन कमी भएपछि यो वर्ष लक्ष्य भेट्टाउन मुस्किल हुने निकुञ्ज विभागका योजना प्रमुख अमीर महर्जनले जानकारी दिनुभयो। निकुञ्जको व्यवस्थापनका लागि आन्तरिक स्रोतले नधान्ने भएपछि यो वर्ष 10 करोड 5 लाख बजेट निकासा भएको निकुञ्ज विभागले जनाएको छ। निकुञ्जको ऐनमा कुल राजस्वको 50% सम्म मध्यवर्ती क्षेत्रमा संरक्षण र विकास निर्माणमा खर्च गर्न सक्ने प्रावधान रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोले राजनीतिक कु गर्न खोजेको भन्दै विपक्षी दलका नेताहरू विरोधमा उत्रिएका छन्। सरकारको भविष्यबारे हुन लागेको जनमत संग्रह रोकेर घुमाउरो शैलीमा कु गर्न खोजेको उनीहरूको आरोप छ। निर्वाचनमा धाँधली भएको भन्दै गत साता भेनेजुएलाको निर्वाचन परिषदले जनमत संग्रह स्थगित गरेको थियो। निर्वाचन अधिकारीहरूले राष्ट्रपतिलाई पदबाट हटाउने प्रस्ताव रोकिदिएपछि गत सातादेखि नै राष्ट्रपतिले राजनीतिक कु गर्न खोजेको भन्दै विपक्षी नेताहरू विरोधमा उत्रिएका थिए। राष्ट्रपतिलाई पदबाट हटाउन भन्दै विपक्षीले लाखौं हस्ताक्षर सङ्कलन गरिसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उनीहरूले जनमत संग्रह रोक्ने राष्ट्रिय निर्वाचन परिषद र न्यायाधीशहरूलाई हेग स्थित अन्तर्राष्ट्रिय अदालतमा उभ्याउन समेत माग गरेका छन्। तेल उत्पादनमा धनी मानिएको भेनेजुएला पछिल्लो समय भने गम्भीर आर्थिक सङ्कटबाट गुज्रिरहेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाको 15औं साधारण सभा आज सुरु भएको छ। लामो समयदेखि अन्यलमा रहेको एन्फाको साधारण सभाले एन्फाले नयाँ नेतृत्व समेत चयन गर्नेछ। एन्फाको नयाँ नेतृत्वका लागि उपाध्यक्ष कर्मा छिरिङ शेर्पा र कार्यवाहक अध्यक्ष नरेन्द्रलाल श्रेष्ठ चुनावी मैदानमा रहनु भएको छ। साधारण सभाले एक उपाध्यक्ष समेत चयन गर्नेछ। उपाध्यक्षका लागि मणि कुँवर, उपेन्द्र मानसिंह र दीपक खातीको उम्मेदवारी परेको छ। राजधानीको एक होटलमा अहिले साधारण सभाको पहिलो सत्र जारी छ। बन्द सत्र अन्तर्गत अपराह्न 3 देखि 5 बजेसम्म निर्वाचनको समय तय गरिएको एन्फाले जनाएको छ। निर्वाचनमा 44 जिल्ला, 19 क्लब, खेलाडी संघ, रेफ्री संघ, प्रशिक्षक संघ र महिला संघका प्रतिनिधि गरी कुल 67 मतदाता रहेका छन्।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैरातीको खेलमा चेल्सी विजयी भएको छ। म्यान्चेस्टर युनाइटेडलाई 4-0 गोल अन्तरले हराउँदै चेल्सी अङ्क तालिकाको चौथो स्थानमा उक्लिएको हो। खेलको पहिलो मिनेटमै म्यान्चेस्टर युनाइटेड विरुद्ध अग्रता बनाएको चेल्सीले 21औं मिनेटमा अग्रता दोब्बर पारेको थियो। दोस्रो हाफमा थप 2 गोल गर्दै उसले प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको हो। गैराती नै म्यान्चेस्टर सिटी र साउथ ह्याम्पटनले भने 1-1 को बराबरी खेलेका छन्। खेलको पहिलो हाफमा 1-0 को अग्रता बनाए पनि जोगाउन नसक्दा साउथ ह्याम्पटन सिटीसँग अङ्क बाँड्न बाध्य भयो। बराबरीसँगै म्यान्चेस्टर सिटी पुनः अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। आर्सनल र लिभरपुलसँग समान अङ्क भए पनि गोल अन्तरको आधारमा सिटी शीर्ष स्थानमा उक्लिएको हो। उता स्पेनिस लालिगा फुटबलका पछिल्ला खेलमा Real Madrid, Villarreal, Celta de Vigo, Malaga र सेभिल्ला विजयी भएका छन्। रियल मड्रिडले एथलेटिको बिलबाओलाई 2-1 पराजित गर्दै शीर्ष स्थानमा कायम रहँदा एथलेटिको मड्रिडलाई 1-0 हराउँदै सेभिल्ला अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। लास पल्मासलाई भने भिल्ला रियलसँग 2-1 स्तब्ध भयो। गैराती नै मालागाले लेगानेसलाई 4-0 हराउँदा सेल्टाले डिपोर्टिभो ला कोरुना विरुद्ध 4-1 को जित हात पार्यो। ग्रानाडा र स्पोर्टिङ गिजोनले भने गोलरहित बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस् त, यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे हुनेछ। तबसम्मका लागि बासु र म साजना बिदा हुन्छौँ। नमस्कार।